मुद्दा हाल्यो आमा तपाईँलाई छोराले?
अंशबन्ड अंशबन्ड।
अंशबन्डाको मुद्दा हाल्यो।
अनि मैले भने सबै लैजा, मेरो प्यान्टी पनि मुखाडी लैजा, यो साडी धोती लैजा, यो चोला तेरो बुढीलाई लैजा, के के लानुपर्छ सबै लैजा। अनि माइतीले दिएको सुन पनि बेचिदियो, त्यो आइमाईलाई खुवायो, मलाई पनि ठगेर बुसु बुसु बाहिरी खुवाउँदो रहेछ। मैले जानिनँ, पढेको छुइनँ, यो पैसा पनि म साँच्चै पनि चिन्दिनँ। अनि यस्तो गर्न लाउँछ, यस्तो गर्न लाउँछ, यत्रो फाइल छ, यति बाक्लो। अनि लोकसेवा पढाएँ 3-4 वर्षमा सुब्बा पदमा बनाएँ। अनि मलाई पनि निकालो, बुहारी मेरो माइतीले बिहा गरिदिएको थियो, बुहारी पनि निकालो
तपाईँलाई घरबाट निकालिदिएको हो?
घरबाट। होइन, मेरो घर थर छैन कहीँ पनि घर, त्यही छोरो पढाउनले मैले घर बनाउन सकिनँ। जिल्ला अदालतमा नाम निस्केको, त्यहीँबाट सुब्बा पदमा छ है, निजामती छ छोरा, छोरी छैन। छोरी भए त मलाई यसरी हिँड्नु पनि पर्ने थिएन होला। श्रीमान नभएपछि त्यो छोरो जिउमा थियो, 1.5 महिनाको पेटमा हुँदा मेरो सासूले दिनु भएन, बस्न गरी खान दिनु भएन।
सासूले पनि तपाईँलाई निकालिदिनु भयो, साह्रै दुःख पाउनु भयो है?
म छोरा बिनाको बुहारी राख्दिनँ।
त्यही भन्नुभयो।
अनि नोकर बसेँ।
ए भत्ता आउँदैन, भत्ता पनि आउँदैन है
एकल महिला पनि भएन। अब श्रीमानको क्रिया भएको छैन।
भित्र। अब जस्तै एनपिएल गेम भइसकेपछि त यहाँ एकदमै तपाईँ पसलमा बस्नु भएको छ, के छ?
नै, मैले 200 को पनि सामान बेचेको छुइनँ। यो एक क्रेट ल्याएको, यी जतिको तति छ, 30वटा हुन्छ एकमा, यति नै छ।
ए कसैले किनेन?
दुईटा चुरोट बेचे यति हो। अनि 10 रुपियाँको यो मेगा बेचे, यो खोलेको मात्रै छ। हेर्नु, मेरो बिक्रो छैन, मेरो छैन।
बिकेको छैन है। जस्तै अब एनपिएल अर्को
पानी बेचे 12वटामा, अब 4वटा छ एक क्रेटमा, यी यति बेचे।
पानी त बेच्नु भएछ नि त,
भरेलाई भात खान आयो, पानीबाट 5 रुपियाँ आउँछ, भात खान आउँछ।
भात खान आयो है। जस्तै अब यहाँ अब एनपिएल अर्गनाइज भएपछि यो गेम बनाएपछि अनि मान्छेहरू धेरै आएर तपाईँहरूले यहाँ बेच्न पाउनु भएको छ।
म त अब आज आएको, गाउँ गएको।
कस्तो कस्तो के भन्न राम्रो धन्यवाद भन्न चाहनुहुन्छ कि यो गेम बनाइदिएर हामी
धन्यवाद। भरे बेलुका एक एक रुपियाँ एउटा जिनिस बेच्दा 1 रुपियाँ आयो भने भरे बेलुका चामल भात खान पायो। हामी काम बुढाबुढी हो, काम गर्न दिँदैन, सकिन्न, दिँदैनन्। यो बुढी चिप्लेर लडी भने यो हामीले बाजुन्जेली पाल्नुपर्छ भनेर दिँदैनन्, दिँदैनन्।
काम दिँदैनन् है, काम नदिएपछि चाहिँ
यो घर बढाउने तेरो म लुगा धोइदिन्छु भन्दा पनि दिँदैन। कस्तो जमाना, फुल गर्न पनि दिँदैन, घर बढाउन दिँदैन, केही पनि गर्न दिँदैन।
है। यहाँ आएर पनि धेरै बेच्नु भएको छैन।
यति बेच्यो त्यति हो। यी 30वटा जतिको तति छ। यी दुईटा चुरोट बेचेँ, यो दुई 10 रुपियाँको बेचेँ। पानी यी 4टा छ, 12वटा हुन्छ, यति बेचेँ। भरेलाई पानीबाट खाना आउँछ।
भरेलाई पानीबाट खानालाई पुगाउनु भयो।
50 रुपियाँ एक दिनमा कमाएँ भने मलाई बिहान बेलुकालाई पुग्छ खानालाई,
ए 85 रुपियाँ भयो भने तपाईँलाई बिहान बेलुकालाई पुग्छ है।
भोकले मरिँदैन। आधी किलो चामल आउँछ नि त।
यहाँ को को बस्नुहुन्छ आमा?
नै मेरो परिवारमा एउटा सन्तान जन्माएको मैले 1.5 महिनाको भुँडी हुँदाखेरि बाउ हिँडेको 40-41 सालमा। अनि त्यो जीवनभरि मैले ढुङ्गा माटो गिटी बोकेर छोरो पढाएँ। कति पढाएँ भन्दाखेरि डिग्री पास गराएँ, खेसिस पास गराएँ, 11-12 को लाइसेन्स टिचरमा पढाउन पाइन्छ भनेर पढाएँ। दुईटा साडी बाँध्थेँ, अर्काले दिएको, आफू त कहाँ किन्न सक्ने। अनि त्यति गरेर छोरो पढाएँ। अनि लोकसेवा पढाएँ 3-4 वर्षमा सुब्बा पदमा बनाएँ। अनि मलाई पनि निकालो, बुहारी मेरो माइतीले बिहा गरिदिएको थियो, बुहारी पनि निकालो। छोरी दुईटा छन्, आफ्नो अनुहारका छोरी छन्, बाउका अनुहारका छोरी छन्। अनि बुहारीलाई त गोडा पाचक मुद्दा, कस्तो अपराधी, के जन्माएँ मैले, के पाप गरेँ। अनि मलाई पनि यो कोरोना अघि निकालिदिएको छैन, सम्पर्क छैन, घरबाट होइन, मेरो घर थर छैन कहीँ पनि घर।
ए तपाईँलाई घरबाट निकालिदिएको हो?
त्यही छोरो पढाउनले मैले घर बनाउन सकिनँ। अनि मैले घरबाट प्रसादी पनि लिएको छैन, दिनु भएन। अब श्रीमान नभएको श्रीमतीलाई दिँदा रहेनछन्, यो चलन यस्तो रहेछ। अनि अब दुःख गरेर पढाएको छोराले निकालिदियो। अब मुद्दा हालेको छ, मुद्दा 5 वर्ष आफै मुद्दा हाल्यो, आफै पैसा खुवायो, आफै मुद्दा जित्यो। अनि त्यो बुहारीलाई केही नदिने बनायो। बुहारीलाई त नदियोस्, उसको दुईटा बच्चा छ, छोरी छोरी छ। अनि कीर्तिपुरमा बस्छु म, बसेको भुइँचालोभन्दा 4-5 वर्ष अगाडिदेखि।
तपाईँ यहाँ कहाँ बस्नुहुन्छ अहिले? अहिले कता के घर भाडामा रुम रेन्टमा बस्नु भएको?
3000 तिर्छु।
अनि यो यहीँ टियुमै आएर बेच्नुहुन्छ कि अन्त पनि कहीँ गर्नुहुन्छ?
बेच्न पाइँदैन, यो क्रिकेटमा बेच्न पाइन्छ, बेच्न पाइँदैन, गाडो राखेको छ यहाँ। अनि लुकेर बेच्छु, जङ्गल जङ्गल लुक्दै बेच्छु, अनि बाँच्नु त पर्यो।
दुःख छ है आमा।
मलाई मेरो आगो बल्दैन, सबैभन्दा बेच्न पाइँदैन, सरकार पापी हुनुभएको छ। अब वीरेन्द्र राजा मरिहाले, त्यो मरेपछि हामीले भोक मारे न त हामी हजुर खान पाएन, अलिकति ठाउँ दिनुहोस् भन्दा त हामी त काम गरेर, जस्तो म जस्ताले एउटा मकै पोल्ने भयो अथवा यति ठाउँ आफ्नो फोहोर आफूले सफा गर्ने, पैसा तिरेको छ नि त कोठा भाडामा त, त्यति गरेर अलिकति बस्नु पाए कुनै जङ्गलभित्र बाँच्न सजिलो हुन्थ्यो।
जस्तो तपाईँ एक्लै बस्नु भएको छ अहिले?
बाँच्न गाह्रो। एक्लै एक्लै कति वर्ष भयो, धेरै वर्ष।
कति वर्षको हुनुभयो आमा तपाईँ?
मेरो नागरिकता बिगारिदिएको छ, यो नागरिकता बनेन, श्रीमानको नागरिकता ले भन्छ, अब श्रीमान 40 सालमा हिँडेको कहाँबाट ल्याउने?
हजुर, जस्तै अब कति वर्ष हुनुभयो तपाईँलाई यस्तो भन्दाखेरि यताउति हुन्छ नि त।
म त 13-14 सालको हुँ, नागरिकता चाहिँ 20-22 सालको छ, भत्ता आउँदैन मेरो, एकल महिला पनि भएन, अब श्रीमानको क्रिया भएको छैन,
हजुर, भत्ता आउँदैन, भत्ता पनि आउँदैन है। ए श्रीमानको क्रिया नभएको र एकल महिला पनि भएन, छोराले पनि तपाईँले निकालिदिनु भयो।
भएन। छोराले ऊ केटीमा लागेर, भालुमा लागेर, अङ्ग बेच्ने महिलामा लागेर त्यो बुहारी पनि निकाल्यो, बुहारी त निकाल्यो लु ठिकै छ, उसको छोरीलाई पनि 5 पैसा दिँदैन।
छोरो
एउटा 12 वर्षकी भई, एउटा 3 वर्ष बाट 4 लागे, अनि मुद्दा हाल्यो। यस्तो दुःख बनाइदियो के यो हामी महिला, महिलाको दुश्मन महिला हुन्छ। यो महिलासँग बोल्न मन लागेको कहाँ हो त? हामीलाई अधिकार चाहियो, अधिकार चाहियो भन्नुहुन्छ। हेर्नु अब छोराछोरीलाई 1 रुपियाँ नदिने, पैसा खुवाएपछि जिल्ला अदालतमा नाम निस्केको, त्यहीँबाट सुब्बा पदमा छ है, निजामती छ छोरा, छोरी छैन। छोरी भए त मलाई यसरी हिँड्नु पनि पर्ने थिएन होला, भोको पनि बस्नु पर्ने थिएन होला। अब छोराले त अर्को हाम्रो जाति बरु विश्वकर्माहरू ल्याइदिएको भए हुन्थ्यो। यो बङ्गाली हो कि म्यानी त्यो भगवान् जाने है, उपरवाला माथि भगवान् जान्दछन्। त्यो ल्याएर अनि हामीलाई मुद्दा एउटा दोडा होइन, बुहारीलाई त 5वटा कति।
है
अनि बुहारीलाई के भन्छु म भन्दाखेरि, बुहारी सहनु पर्छ, सहेको शुद्ध छ, हाम्रोमा धर्म छ, जे जे बोले पनि बोलोस् बोलोस्, सबै यो भगवान्ले सबै पछि विचार गर्नुहुन्छ, सहनु पर्छ है। छाती हामी छाती ठुलो बनाउनु पर्छ, सहनु पर्छ। बुहारीलाई त्यो आधार दिन्छु।
साह्रै दुःख छ है आमा।
साह्रै दुःख छ बुहारीलाई, दुःख भयो छोरीलाई, बुहारीलाई खर्च नदियो भने छोरीका बुहारीका त हात खुट्टा छन् त, सरकारी बाउ छोरी अर्का घर राख्नु परेको छ। मेरो घर मावला छ, मावली छैनन्, गरिबको छोरी हो, बुढाबुढी छन्, 80-82 वर्षका सम्झिँदा बुढाबुढी छन्।
अर्का घरमा छ है,
अनि छोरो फटा भयो, बदमास भयो, यो कानुन पापी भयो। कानुनले आफ्नो छोरीलाई कमसेकम महिनाको 100 रुपियाँसम्म त हालिदिनु, फिस तिर्दिनु पढ्न।
त्यो पनि केही भएन है आमा।
नै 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 मेरो छोरी होइन भनेछ त महिलाले भन्न लगाएको छ। त्यो बङ्गाली भन्न चाहिँ राजवंशी भन्छ, गायत्री राजवंशी भन्छ। जहिले त मुद्दामा जिल्ला अदालतमा यस्तो, म त अनपढ छु, मैले केही जान्दिनँ, पढेको छुइनँ, यो पैसा पनि म साँच्चै पनि चिन्दिनँ। अनि यस्तो गर्न लाउँछ, यस्तो गर्न लाउँछ, यत्रो फाइल छ, यति बाक्लो। अनि एक दिन न्यायाधीशले बोलाउनु भयो, 4 वर्ष कति भइसकेपछि अघि पैसाको बिटा पुर्याइराखेछ, भित्र खुवाइहालेको रहेछ। अनि किन छोरा बुहारी बाजे भन्यो, अनि के भन्यो, मैले छोरो पापी भयो भने, म त आफ्नो सत्य र धर्म छोड्दिनँ। अनि आफ्नो रगत फटा भइसकेपछि पता छोराले मुद्दा पनि धाउँदा धाउँदा
छोराले गरे है सबै यो। तपाईँले नि मुद्दा हालेर छोराले के मुद्दा हाल्यो आमा तपाईँले? छोराले
अंशबन्ड अंशबन्ड।
अंशबन्डाको मुद्दा हाल्यो
अनि मैले भने सबै लैजा, मेरो प्यान्टी पनि मुखाडी लैजा, यो साडी धोती लैजा, यो चोला तेरो बुढीलाई लैजा, के के लानुपर्छ सबै लैजा।
भन्नुभयो।
मैले घरको प्रसादी लिएको छैन, मेरो देवर छन्, देवरानी छन्, म धरती माता पोलेकी बुहारी हुँ, मेरो सासू ससुरा मरे, मलाई निकालेको त म श्रीमान नभएपछि त्यो छोरो जिउमा थियो, 1.5 महिनाको पेटमा हुँदा मेरो सासूले दिनु भएन, बस्न गरी खान दिनु भएन।
सासूले पनि तपाईँले निकालिदिनु भयो, साह्रै दुःख पाउनु भयो है,
म छोरा बिनाको बुहारी राख्दिनँ।
त्यही भन्नुभयो।
अनि नोकर बसेँ।
3DI Media.